अहिले चाहिँ यहाँ सबैजनालाई खाना खाने कार्यक्रम हुन लागेको छ र खाना दिनु अगाडि चाहिँ हाम्रो पासुङ बाजेले चाहिँ यहाँ सबैजना मान्छेहरूलाई मेन गरी मूल मान्छेलाई बोलाएर चाहिँ एउटा कोठामा रक्सी र जाँड राखेर आफ्नो रीतिरिवाज अनुसार ल यहाँ जति पनि उपस्थित भएका पाहुना नरनाता दाजुभाइलाई चाहिँ खाना दिनु तपाईँहरूले भनेर चाहिँ उहाँ आउनुहुन्छ र त्यसैको लागि बाजे ल्याएर भन्दै हुनुहुन्छ।
अहिले चाहिँ हाम्रो मावलीको ग्रुप खाना खाने। हजुर, हाम्रो बाजे निकालेको छ। अहिले चाहिँ ल खाना खाने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ। यसरी हाम्रो भान्सेहरूले बाँडिरहेछ।
पानी पानी छोरीहरूलाई सबैलाई पानी है।
ल हाम्रो भान्सेहरूले चाहिँ धमाधम खाना बाँड्दैछ यहाँले। होइन, उसले हाल्छ, मावलीहरूले।
हाम्रो चाहिँ यहाँ खाना दिँदाखेरि सम्पूर्णलाई एकैचोटि जति सक्दो सकिन्छ सबैलाई एकैचोटि दिने गरिन्छ। जति सकिन्छ जति अट्छ त्यतिलाई चाहिँ हामी सम्पूर्णलाई एकैचोटि खाना दिने गर्छौँ।
खोइ बाजे खाना खानुभयो? खाने खानु पर्छ लु। लु खाना। ल हाम्रो यो चाहिँ हाम्रो भान्से टोलीहरू।
म मान्छे खोज्न गएको होइन अहिलेसम्म, सबै उठाएर लिएको होइन मैले।
त्यही त। ल भान्से टोलीहरू यो चाहिँ सबलाई दिएर चाहिँ अब भान्सेहरूले खाँदैछ, आधी छाटिएर आधी एकछिनपछि। ल यो चाहिँ मावली र बुढो मावलीको रित। ल अहिले चाहिँ हाम्रो यहाँ मावलीहरूको यो सिरु बाउनी भन्छ हाम्रो चाम्लिङ भाषाको चाहिँ, गाउँ भाषाको यो सिरु बाउनी। यतापट्टि मावली हुनुहुन्छ, यतापट्टि बुढी मावली हुनुहुन्छ। यो चाहिँ बुढी मावलीहरू। यता चाहिँ घर गाउँले आफन्तहरू बसिरहनु भएको छ। यसरी
हाम्रो चाहिँ अहिले सम्पूर्ण खाना दिने कार्यक्रम सकिसकेछ र अब खाना खाइसकेपछि चाहिँ हाम्रो मावली र बुढी माउलीलाई चाहिँ उहाँहरूको शिर उभाउने भन्ने हाम्रो एउटा चलन संस्कार पहिलेदेखि चलिआएको, उहाँहरूलाई चाहिँ हाम्रो रीतिपूर्वक अब शिर उभाउने राख्ने भन्ने सुरु भइसकेको छ।
अहिले भिडियो गरेको?
हाम्रो बाजे पासुङहरू र सम्पूर्ण गाउँका दाजुभाइहरू मिलेर चाहिँ मावलीहरूको रित राख्दै हुनुहुन्छ।
कार्यक्रम भन्दाखेरि तेस्रो चरणको शुभ कार्यक्रम हो। र यसै गरी हाम्रो नापा मामाको नाति तथा हाम्रो भनौँ उहाँको
अहिले चाहिँ माउलीहरूलाई र बुढी माउलीलाई शिर उभाइसकिएको छ र शिर उभाइसकेपछि चाहिँ आफ्नो बुढी माउलीले आफ्नो मम्मीलाई र माउलीलाई हाम्रो बुहारीले ढोकभेट गर्दैछ र यो यसरी शिर उभाइसकेपछि आफ्नो मम्मीले बुढी माउलीलाई उहाँको माइतीलाई र बुहारीले आफ्नो माइतीलाई ढोकभेट गर्ने चलन रहेको छ।
हाम्रो भान्जी त यहीँ आउनु हो र नि, हामी नेरी नि नआई हुन्छ त, नआई हुन्छ।
यहाँनिर सम्पूर्ण माउली र बुढी माउलीको शिर उभाएर पनि सकिसकेको छ र अन्तिममा चाहिँ आजको हाम्रो भतिजको सम्पूर्ण कार्य सफल गर्नको निमित्त जति पनि खट्नुभएका दाजुभाइ दिदीबहिनी फुपूहरूलाई चाहिँ हिजो दिएका जिम्मेवारीहरूलाई चाहिँ आज खोल्ने फुकाउने भन्छ र त्यही अनुसार चाहिँ उहाँहरूले सुसम्पन्न गर्नुभएका कार्यको निम्ति चाहिँ बाजेले फेरि हिजो जस्तै रितपूर्वक हाम्रो काखमा कठुवा भन्छ, कठुवा राखेर चाहिँ उहाँहरूलाई फुकाउने कार्यक्रम हुँदैछ।
ल यति भएपछि आजलाई चाहिँ अन्त्य सकियो। आजको कार्यक्रम चाहिँ सम्पूर्ण रूपमा सफल पारेको भन्ने जानकारी गराइसक्नुभयो हाम्रो बाजे पासुङले। अब यति गरेर चाहिँ हामी आफ्नो आफ्नो घरतिर लाग्ने कार्यक्रम हुन्छ। आजको काम चाहिँ यति भएपछि पूर्ण रूपमा सफल भएको मानिन्छ है त। हाम्रो यो चाहिँ चाम्लिङ वाबसा परिवारको आफ्नो रीतिरिवाज कल्चर अनुसार चाहिँ यसरी रित राख्ने गरिन्छ।
ल आजको चाहिँ हाम्रो भतिजको शुभ छेवर पूर्ण रूपमा सफल भइसकेको छ, सम्पूर्ण कामहरू सकिसकेको छ। त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रा यहाँ जति पनि हुनुहुन्छ रमाइलो गर्ने मम्मी, अङ्कल, नाना, बाजेहरू, उहाँहरू चाहिँ रमाइलो गर्दै नाच्दै हुनुहुन्छ।
अब दिपा हान्नु नाच्नु है। आज लु। ओ पेप्ला त्यही त ओइ मैलुङ।
अर्को पनि एउटा
भुलेको नजर मन माया लागेको होइन नभन, माया लागेको होइन नभन।
एउटा बाँसुरी भएको
हिजो अस्ति
रमाइलो सबै कार्यक्रम सकेर भात खाएर चाहिँ यी घरको सबै बेला भएर चाहिँ गीत गाउँदै रमाइलो गर्दै बसिरहेको खाँदै अहिले चाहिँ।
तिम्रो माया
हो काली
लेखेको नजर मन माया लागेको होइन नभन, माया
काली यहाँ चाहिँ कालीहरू।
स्टेप हुन्छ।
हँ?
खासै मलाई पनि एउटा दोहोरा गीत थियो तर अब
दादा मामा पो त, मामा भन त, मामा भन, मामा भन त।
यहाँ गानाहरू गाउनु भनेको यहाँ दुईजना छ।
खुच्ची।
सिधै भन्दाखेरि हाम्रो भाउजूले भाडा टिप्नुहुन्छ,
लु आज चाहिँ यति भयो। म चाहिँ अब सुत्नु लागेको। मम्मीहरू चाहिँ अङ्कल, फुपू, नानाहरू चाहिँ रमाइलो गर्दै हुन्छ। म चाहिँ अब सुत्ने।
हाम्रो दादाले
ल आजलाई बाई बाई। ल आज चाहिँ 9, 9:30 भइसक्यो। ल।
माया लागेको होइन नभन, माया लागेको होइन।